त हेरौँ है माया पारीका। भयो।
आम्मामामा, होइन, स्वर त बबालै राम्रो रहेछ त हौ दिदी। सुँगुरले चारो पनि लगभग खाइसक्यो। यतापट्टिको हालत हेरौँ, कुखुरा यत्रो यत्रो भएको छ। फेरि पनि एक दुई दिनमा पनि डिफ्रेन्ट आइरहन्छ, त्यही भएर देखाएको। चल्लाहरू पनि यत्रो यत्रो भयो। गर्मी एकदमै ओभर गर्मी छ अहिले तराईमा। दुईवटा सुँगुरहरू यतापट्टिको चाहिँ यत्रो यत्रो छ। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र हामी पनि सबैजना ठिकै छौँ। अनि अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ। अनि अलरेडी मैले सुँगुरको चारोहरू पनि दिइसकेँ। त्योभन्दा अगाडि चाहिँ केटाकेटीलाई खाना दिएर पनि स्कुल पठाइसकेँ है। अनि त्यस पछाडि सुँगुर चारोहरू दिएर सुँगुर खोरहरू सफा गरेर अनि अहिले चाहिँ म यहाँ छु, सुँगुर खोरमै छु। अनि तपाईँहरूलाई केही क्लिप्सहरू भिडियोहरू बनाएर देखाऊ भन्नको निम्ति चाहिँ तयार भइरहेको छु है त। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। अनि कतिजना चाहिँ मेरो नयाँ भ्युवर्सहरू थपिराख्नु भएको हुन्छ नि त प्रत्येक दिन, त्यही भएर चाहिँ मैले हाम्रै वरिपरिको कति कुराहरू देखाइरहेको हुन्छु र बारम्बार हेरिराख्ने भ्युवर्स मेरो साथीहरूलाई चाहिँ अल्छी पनि लाग्छ होला, बोर पनि लाग्छ होला है, कति एउटै कुरा देखाइरहेको भनेर माइन्ड नगरिदिनु होला। अनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला है त। हुन्छ, आजको भिडियो सुरु भइसकेको छ, अब हामीसँगै रहनु होला। अब फेरि पनि जाउँ उता हाम्रो अगाडितिर है। यहाँनिर चाहिँ छ मामुले भरेको लागि काटेर राख्नुभएको सुँगुरलाई दिउँसो लगाइदिन भनेर। यता हेर्दैछ, उता जाए हाम्रो मकैबारीहरू। अब यता मकैबारीतिर चाहिँ पस्दिनँ, त्यसै पनि ओभर गर्मी भइरहेछ। 9:30 बजे नै यस्तो गर्मी, भरे दिउँसो कस्तो होला यो जेठको महिनामा पनि यस्तो, पछि कस्तो होला है। अलिअलि केही फलेको छ कि हेर्न जाऊँ, तर छैन होला सायद, सबै टिपिहाल्छौँ नि त। अनि त्यस्तो साह्रो धेरै पनि छैन कोठेबारीमा अहिले केही पनि। केही छ कि भनेर यसो आएको। यो खुर्सानीहरू त त्यति साह्रो फलेको छैन, काँक्राहरू चाहिँ अलिअलि फलिरहेको रहेछ। यसरी उयो त डेली नै टिप्नुहुन्छ मामुले, यत्रो ठुल्ठुलो भएपछि चाहिँ। अरू त सबै मकैबारीहरू हो। अनि तिते करेलाहरू पनि फलेको थियो, टिपेर राख्नुभएको छ। अघि भर्खरै पनि चिप्ले भेन्डीहरू लेडी फिङ्गरहरू चाहिँ यहाँदेखि टन्नै टिपेर हुल्नुभयो। अलिक ठुल्ठुलो हुने बित्तिकै टिपिहाल्नुपर्छ नि त, त्यही भएर। अरू त खासै केही छैन। ल अब फेरि जाऊँ उतातिर। उफ, पसिना पो आउँछ हौ त्यत्तिकै पनि। म अगाडिकै उयोदेखि जान्छु, ए यतैपट्टिको गेटदेखि जान्छु। अनि तपाईँहरूलाई म पोटुलाका अस्ति नै जस्तो मैले देखाएको थिएँ नि त, अस्ति लास्ट टाइम मैले, लास्ट टाइम भन्नाले 2-3 हप्ता अगाडि होला देखाएको थिएँ नि, त्यो मैले पोटुलाका र मोसरोस रोप्दैछु मेरो कम्पाउन्ड बाहिर भनेर भिडियो बनाएको थिएँ। त्यो पोटुलाका र मोसरोसहरू कस्तो भयो म देखाउँछु है त गएर। यता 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 गर्दै जान्छु। यहाँनिर पनि अलिकति देखाउनु पऱ्यो। यहाँ मैले बिहान फेरि पनि यस्तो झारहरू गोड्दै थिएँ, अनि गोडिसकेर यति चाहिँ गरेको। अनि फेरि भित्र काम पनि गर्नुपर्छ नि त। हेर्नुहोस् त, यो थोत्रे पोटमा रोपेको रेन लिली हो। रेन लिली पनि यति मजाले चाहिँ कोपिला लागिसकेको छ। अब फुल्न मात्रै बाँकी छ। मेबी यो भोलि फुल्छ होला। जब रेन लिली चाहिँ जब पानी पर्छ नि, पानी परेको अब दोस्रो तेस्रो दिनमा फुलिहाल्छ क्या रेन लिली, त्यही भएर नाम पनि रेन लिली होला। यिनीहरू त म देखाउँदिनँ, अब सिधै म बाहिर जान्छु। हाम्रो यो पार्किङ हो। पार्किङभन्दा अगाडि चाहिँ यसरी राखेको छु। अनि यो वाला कत्रो पिस लिली हुन्छ छेमा, आउनु न छेमा। अनि यो चाहिँ पिस लिली भन्छ। यो पिस लिली पनि ठुलो पोटमा रोपेको थियो, यत्रो झमझम भएको छ पिस लिली। अब म बाहिर निस्किन्छु, यताको खासै छैन। ओहो, पसिना, कामै नगरी यस्तो पसिना, म काम गर। हजुर छेमा, छेमा आउनुभएको रहेछ त्यहाँ। छेमाले समटाइम चाहिँ उयो लानुहुन्छ नि त त्यहाँ हाम्रो सुँगुरको त्यो झोलमल लिन आउनुभएको रहेछ। यहाँ पनि अलिकति देखाइहाल्छु।
हेर्नुहोस् त, यो कस्तो मजाले फुलिरहेछ फुल सनलाइटमा, यो यत्रो आरीमा रोपेको है। यसरी लटरम्म दुई कलरको फुलिरहेको छ। यो पिङ्क र व्हाइट रहेछ, पिङ्क र व्हाइट। त्यसै गरेर यो कलरको पनि मिठो कलरको फुलिरहेको छ। ए हजुर आउनु न।
अक्सिजनै नपाएपछि मान्छे पनि कस्तो राम्रो फुल्ने यो त, कति राम्रो फुल्यो,
हो र, हस् thank you, धन्यवाद।
कस्तो दामी हो, पिङ्क कलर, रानी कलर नि।
हजुर यो तर खासै अहिले त्यति फुलेको छैन, अस्ति थुप्रो फुलेको थियो, अहिले चाहिँ
अनि एकै नासको रोप्नु भएको छ, सेतोमा हुँदैन यो?
होइन, त्यो थरी थरीको छ, फुलिसकेको छैन नि त।
ए
हजुर। अनि यो भन्छ चाँदनी, यो मिनी चाँदनी हो। मिनी चाँदनी पनि यो यत्रो भएको छ यहाँनिर। अनि यहाँ हेर्नुहोस् है पोटुलाका, यो साइडमा रोपेको त मैले देखाएको थिइनँ, पल्लो साइडमा चाहिँ त्यही पनि यहाँ पनि अलिकति फुलेको छ, त्यही भएर देखाइहालेको। यसरी भुइँभरि छ क्या, यो हाम्रो कम्पाउन्ड बाहिर हो, त्यहाँ बिचमा चाहिँ भएन, पल्लो साइडमा छ। अनि यो यता साइडमा छ, त्यस पछाडि म देखाउँछु है त अहिले। त्यसै गरी अब म उतापट्टि जान्छु, उतापट्टि कुकर बनाउने भन्दै यहाँ अलिअलि देखाइदिउँ यताबाट, हाम्रो घर त देखिराख्नु भएको। अब यहाँदेखि म देखाउन स्टार्ट गर्छु। यसरी फुलेको छ क्या, यसरी तल्लैसम्म जान्छु म सरसर्ती हिँड्दै हिँड्दै यसरी। तल्लैसम्म छ। मामु के गर्नुहुँदैछ त्यो? यता पनि यसरी जुन मैले रोपेको थिएँ नि त, मैले रोपेर देखाएको थिएँ, तिनीहरू चाहिँ यस्तो भएको छ है यता अहिले। उफ गर्मीले के। त्यसै गरी यता पनि छ। कता गएर आउनुभएको?
त्यहाँ बेसार हेरेर, बेसार उम्रेन, अदुवा चाहिँ उम्रेको।
ए हो र?
सबिता, यहाँको दुबो त क्या दामी हो।
अँ राम्रो छ तर त्यो काट्न पर्छ, काट्ने बेला भइसक्यो।
अनि उताको चाहिँ छैन त, यहाँको कति राम्रो एक्लै होला।
अँ त्यो अब यताको काट्नुपर्छ। हजुर यो हाम्रो यता उत्तर पूर्व साइडदेखि, ए पश्चिम साइडदेखिको यहाँ छेमाले दुबो राम्रो भन्नुहुँदैछ।
कस्तो राम्रो रहेछ हौ, कस्तो दामी के।
हजुर छेमा
उता उता पनि यस्तो भइदियो हुन्थ्यो।
त्यस्तै छ। अहिले मैले सरसर्ती देखाइहालेँ, अब यताबाट फेरि यहाँ उँभोबाट अलि हल्का देखाइदिन्छु है त। यस्तो भएको छ हौ।
फुलको त कुरै नगरौँ।
अब यता यो यता साइडमा कालो पत्रे सडक भइसकेको छैन नि त, त्यही भएर खासै राम्रो देखिँदैन। अब पछि जब कालो पत्रे सडक बन्छ अनि चाहिँ राम्रो देख्छ मामु र छेमा।
ए लानु भनेको।
यहाँनिर पनि छ है मोसरोस, यसरी फुल्छ मोसरोस। हेर्नुहोस् है, मैले यो मोसरोस यहाँ पनि राखिदिएको। अनि त लै घामले त मरिन्छ है क्या हौ। अब म उता उता गर्दै घुमाउँदै घुमाउँदै जान्छु। यस्तो भएको छ। त्यस्तो खतरा बब्बालै दामी त होइन नि, यो म्यानेजमेन्ट नै राम्रो गरेको छैन मैले, त्यत्तिकै जस्ट ट्याक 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 रोपिदिएको त हो होइन। अनि यतातिर मैले केही मिलाएको छुइनँ, जस्ट अब यो मोसरोस पोटुलाका भनेको चाहिँ फ्रीमै सुन्दरता दिने फुल हो नि त, त्यही भएर जस्ट देखाएको मात्रै। अब यसलाई राम्ररी म्यानेज गरेर यतातिर बनाएर गार्डनिङको जुन उयो हुन्छ नि आइडिया, त्यो लगाएर गऱ्यो भने त उपरै दामी हुन्छ नि। मैले त अहिले जस्ट एउटा यसो खाली ठाउँमा गरिराखेको मात्रै हो, किनभने यो कम्पाउन्ड बनाउँदा हामीले यहाँ छोडेको छौँ नि त, 2.5 फिट र 2 फिट यतापट्टि र उतापट्टि छोडेको छौँ। त्यो एरियामा चाहिँ यसो रोपेको। हेर्नुहोस् है, यसरी नै छ यो कम्पाउन्ड बाहिर। यता अघि म पश्चिम साइडमा थिएँ, यो चाहिँ हाम्रो उयोबाट हो, अब उत्तर साइडको एरिया हो। यस्तै यस्तै छ। अब म सिधै फेरि पनि उता जानु पऱ्यो, उतातिर म तपाईँहरूलाई फेरि अब हाम्रो छिमेकीहरूसँग यसो भेटाउनु पऱ्यो नि, छिमेकीहरूसँग फेरि बोल्न जानु पऱ्यो। छिमेकी दिदीहरू पनि मकै खन्नु हुँदैछ। अब यस्तै त हो, गफ गर, टाइम पास गर होइन। मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेछ आफ्नो कमेन्ट, मेरो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। यता दिदीहरू मकै रोप्नु हुँदै, ए गोड्नु हुँदैछ। मकै गोड्नु भएको दिदीहरू?
मकै गोडेको बहिनी, खै
हजुर ठिकै छ त। धन्न अस्ति पानी पर्यो।
पानी परेर अहिले अलिक हेर्नु किरा लागेर हेर्नु न, सबै यो
ए किरा अँ रहेछ हौ।
मकैको
यो पात चाहिँ यसरी बटारिने खालको।
जम्मै ढुट्टो ढुट्टो हेर्नु न, गोबर त खाइदिइहाल्छ।
गुबो खाएको छ नि गुबो।
ए बटारिने खालको पो लागेको रहेछ हौ किरा। हाम्रो घर त्यहाँ भइहाल्यो, त्यो छिमेकीहरूको घर यता, अनि दिदीहरूको मकैबारी। अस्ति नै आलु खनेको पनि भिडियो बनाएको थिएँ। अब दिदीहरू कोही कोही बेला यसो यहाँ आउनुहुन्छ बारीमा, अनि रमाइलो लाग्छ नि त यसो हेर्न।
लु बनाउनु बनाउनु बहिनी भिडियो।
अनि यो पहाडतिर र उहिले पहाडतिर मकै गोड्नु र यता गोड्नुमा चाहिँ कस्तो उस्तै उस्तै हो कि अलिक फरक छ हौ?
उस्तै नै बहिनी, खोइ मधेसमा नगोड्नु अरे, मकै गोडेको मकै फल्दैन भन्छ, कसरी नगोड्नु, झारै झार छ यसो।
ए हो र?
मल लाउँदैन
ए
जिस्काएको होला नै त्यसरी,
अल्छीहरूले
अँ
गोडेको त फल्नै पर्ने त होइन र।
अल्छीहरूले
त्यही त, अल्छीले त्यस्तो भनेको होला नि। अनि मेहनत गरेको र नगरेकोमा फरक भइहाल्छ नि। अब यो यसरी गोरेन भने त झारले सबै मकै खाइहाल्छ नि।
केही कामै दिँदैन नि बहिनी,
पहेर लिएर खोलिसक्नुहुन्छ यो
हजुर। ए उहिले त पहाडमा यसरी मकै गोड्दा ओर्दा नि रमाइलो पो हुन्थ्यो त। अर्म पर्म हुने चलन थियो पहाडमा त, पर्म पर्म खेल्ने भन्थ्यो पालै पिलो छिमेकीहरूकोमा, एउटाकोमा अर्कोमा।
रमाइलो। अन्त ए साले लाउँथ्यौँ गीत गाएर,
हजुर।
लोहोरी भनेर।
अँ
लोहोरी होइन हौ दोहोरी।
यस्तो लोहोरी पनि भन्थ्यो त।
हो र? लोरी एउटा लोरी गाइदिनु नि त, आउँदैन लोरी गाउनु?
लोहोरी
हजुर
लु लगाइदिनु त दिदी,
ए ल ल ल ल ल के
लगाइदिउँ लगाइदिउँ,
लु लगाइदिनु।
भनौँ त हौ?
भनौँ भनौँ के हो के लोरी, लोरी गाइदिनु पर्यो।
है माया रेटाइ भयो हरि ला संजोगले है माया भेटै भयो हरि ला सिन्कैले ठहरा माया खेलेर हरि ला
यो मेलो लैजाउँ मिलेर,
यो मेलो लैजाउँ है माया यो मेलो लैजाउँ है माया पल्लै छेउ
सल्लेनी वनको डल्ले छेउ, यो मेलो लैजाउँ पल्लै।
हरि चेली र माइती है माया मिलेर।
सल्लेनी वनको डल्ले छेउ, यो मेलो लैजाउँ पल्लै छेउ भन्नु न दिदी।
भन्दैछु एकछिन है त। यो मेलो लैजाउँ है माया पल्लै छेउ हरि ला माइती र चेली है माया मिलेर हरि ला लैजाउँ है मेला है माया घुमाउँदै हरि ला रमिता हेरौँ है माया पारीका। भयो।
आमामामा स्वर त बबालै राम्रो रहेछ त हौ दिदी। ल उहिले लोरी साह्रै खेल्नु भएको थियो रहेछ है मकैको बारी, मकै गोड्दा।
लोहोरी गीत।
अँ
कानैमा लाउने है माया तारीका
सुँगुर झार होला।
हरि ला लैजाउँ मेला है माया घुमाउँदै हरि ला रामसाली धानको है माया कुनिया हरि ला घुमाउँदै लैजाउँ यो मेलो, घुमाउँदै लैजाउँ यो मेलो। खै बिर्सेछु मैले एकछिन है।
अँ
घुमाउँदै लैजाउँ यो मेलो पल्लै छेउ
कसले चाहिँ भनेर गाउनु भन्छु।
है माया दुनिया।
मकैको पत्ताहरू पनि सबै छ्यान्द्रो छ्यान्द्रो छ्यान्द्रो।
मैले त सुनेको मात्रै नि हौ, के गर्नु र।
त्यो गाउँमा जस्तो गोरुले उहिले क्या, गोरुले अगाडि अगाडि अनि पछाडि चाहिँ के लाउने पो भन्थ्यो, सियो लाउने भन्थ्यो।
रोपर सियो लाउने।
त्यसरी चाहिँ अलिकति हुन्थ्यो होला। अब यहाँ त
यो त अब ट्र्याक्टरले कहाँ सोरेर कहाँ पुऱ्याइदिन्छ।
भट्टटट्टट्ट गर्छन् कि त अब बाहिर अहिलेको नयाँ सिस्टम पद्धतिबाट गर्नु पर्यो।
सबै थुपारेको छ हाम्रो त मकै त।
बिउलाई एक ठाउँमा उमारेर ट्रेमा उमारेर अनि एउटा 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 रोप्नुपर्छ। बाहिर चाहिँ त्यसो गर्छन्।
के भयो तिमीलाई?
52 कोठा 53 ढोका राजैको दरबार।
ल
के पो भन्थ्यो बिर्स्यो।
है त, एकछिन भए पनि रमाइलो भयो। म चाहिँ अब हिँडेँ, रमाइलो भयो।
रमाइलो गर्नुभयो बहिनी। ल
तपाईँहरूलाई चाहिँ सास्ती छ। अब म चाहिँ अब यसै
कति वर्ष बसेर आउनुभयो कोरिया?
म बसेँ 4-5 वर्ष होला हौ दिदी,
छैन, गर्नुपर्छ नि।
हजुर।
4-5 वर्ष।
ए।
लु म चाहिँ लागेँ है। अब फेरि यहाँ दिदीहरूसँग एकछिन भए पनि गफसफ ठोक्यो है, अनि अब घरतिर जानु पर्यो। मैले तपाईँहरूलाई हाम्रो फुलहरू पनि देखाइहालेँ। अब फेरि एकछिनतिर भेट्नेछौँ है त।